नमस्कार, म प्रतीक्षा तपाईलाई लोकसेवा संगम युट्युब च्यानलमा स्वागत छ। सदाझै आज पनि एक महत्त्वपूर्ण विषयवस्तुका साथ उपस्थित भएका छौँ। आजको विषयवस्तु रहेको छ नेपालमा सर्वप्रथम महिला कसले के गरे। आउनुस् सुरु गरौँ। राज्यको उत्तराधिकारी नायक देवी, मन्त्री द्वारिका देवी ठकुरानी, पीएचडी गर्ने प्रभा बस्नेत, त्रिवीबाट पीएचडी गर्ने बिनु लोहनी, नेपाली भाषामा पीएचडी गर्ने सुभद्रा सुब्बा, नेपाली साहित्यमा पीएचडी गर्ने वानिरा गिरी, राजदूत बिन्देश्वरी शाह, स्नातकोत्तर गर्ने जयकला देवी, पुरातत्वमा स्नातकोत्तर गर्ने सानु नानी कंसाकार, इन्जिनियर कान्ति मल्ल, प्रजीय उषा नेपाल, भारतमा नेपाली गीत रेकर्ड गर्ने मेलाप देवी, एसएलसी पास गर्ने प्रभा राज्यलक्ष्मी देवी राणा 2002, एसएलसी बोर्ड फर्स्ट हुने लुना भट्ट, राज्यसभाका सदस्य सरस्वती राई, लोकसेवा आयोगको सदस्य उमा पाण्डे, अञ्चल सभापति भद्राकुमारी घले, महिला संघको अध्यक्ष योगमाया कोइराला, सचिव चन्द्रकला किरण, मदन पुरस्कार पाउने पारिजात, सगरमाथा आरोही पासाङ ल्यामु शेर्पा, हिमाल चढ्ने निमी शेर्पा, उपसभामुख लीला श्रेष्ठ सुब्बा, वरिष्ठ अधिवक्ता सुशीला सिंह, प्रिन्सिपल अङ्गुर बाबा जोशी, पार्टी अध्यक्ष पम्फा भूषाल, उप प्रधानमन्त्री Shailaja Acharya, Miss Nepal Ruby Rana, SSP doctor Bharati Yakthumba, प्यारासुटबाट हाम फाल्ने सुन्दरी श्रेष्ठ, इन्सपेक्टर निलम देवी, मनोविज्ञानमा पीएचडी आर्जु राणा, हिन्दी साहित्यमा पीएचडी गर्ने आशा सिन्हा, नायिका भुवन चन्द, जिल्ला सभापति ओम टेम्पू लामा 2039, डीएसपी पार्वती थापा, पत्रकारितामा पीएचडी गर्ने गीता मैया श्रेष्ठ, चलचित्रमा एमए गर्ने चैत्य देवी, एमएससी गर्ने डाक्टर विजया उपाध्याय, न्यायाधीश श्रीमती शारदा श्रेष्ठ, खुल्ला प्रतियोगिताबाट सहसचिव बिन्द्रा हाडा, रेडियो नेपालमा गायिका रानुदेवी अधिकारी, सभामुख ओन्छरी घरती मगर। आजको भिडियो यहाँहरूलाई मन पर्यो होला। मन परेको खण्डमा लाइक, सेयर, च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। यदि मन परेको छैन भने पनि कस्तो खालका भिडियो चाहनुहुन्छ, सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। आजलाई म प्रतीक्षा बिदा हुन्छु। हस्त, नमस्कार।